अब चाहिँ हामी हाम्रो नागे हामी चाहिँ अहिले भर्खर मौने डाँडामा आइपुग्यौँ। ल अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ सुरु गर्दैछौँ सिरान डाँडाबाट। अनि अब यहाँबाट गुम्बा हुँदै यता यहाँ चाहिँ उज्यालो आइरहेको छ। यहाँबाट चाहिँ यहाँ तल बाटपा गाउँ पनि देख्न सक्नुहुन्छ। अनि यो तलतिर चाहिँ गोठा, अनि यता पनि हिमाल छ कि। अब यहाँ पोखरीको साइड साइडतिर यस्तो खिच्नु पर्यो। हेलो नमस्ते सबैजनालाई, म प्रतिमा गुरुङ अनि गुड मर्निङ पनि। हामी चाहिँ भर्खर उठेको र आज चाहिँ हजुरहरू सबैजनालाई यो नयाँ भिडियोमा चाहिँ फेरि पनि स्वागत छ। र मसँगै मेरो साथमा हुनुहुन्छ मेरो मितिनीज्यू। हामी चाहिँ भर्खर उठेको हेरेर आँखा पनि कस्तो कस्तो देखिरहेको छ है। र यो भिडियोमा चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ हामी अहिले चाहिँ सिरान डाँडामा छौँ। हिजो चाहिँ चितवनबाट हामी सिरान डाँडा आइयो। हिजो पनि खासमा भिडियो स्टार्ट गर्ने भनेको, तर बाटोमा अलिक त्यस्तै त्यस्तै भयो होइन सिचुएसन। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर र हाम्रो गन्तव्य रहेको छ नागे पोखरी, जुन चाहिँ गोर्खा जिल्लाको चाहिँ अजिरकोट गाउँपालिका 1 मा चाहिँ अवस्थित छ।
होइन।
Good morning from Siran Danda. यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ सिरान डाँडाबाट देखिने हिमालको दृश्य। हजुरहरू यदि सिरान डाँडा आउनुभयो भने यो बिहान बिहान हिमालको दृश्य अवलोकन गर्न पाउनुहुनेछ। र त्यो डाँडालाई के मौने डाँडा कि के भन्दै थियो होइन, त्यो डाँडाभन्दा पनि अझै उता होला नागे पोखरी, यतातिरको एकदमै प्रसिद्ध धार्मिक स्थल होइन त। ए मेरो हात त यहाँ चिसो। ल अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ सुरु गर्दैछौँ सिरान डाँडाबाट। अनि अब यहाँबाट गुम्बा हुँदै अनि के अरे घ्याचोक पनि पुग्नुपर्छ।
यहाँ चाहिँ पर्दैन।
अनि उता हेर्नु त्यहाँ हिमाल कस्तो राम्रो देखेको हिमाल। अनि त्यसपछि यो अब कहाँबाट चाहिँ
त्यो पहिला आएको घर त्यो हो कि उयो कसो घर त्यो थाहा छैन। तपाईँलाई थाहा?
यो उयो तल आएको थियो अरे घरमा। तर बिहान बिहान त्यो हिमाल देख्दा चाहिँ कस्तो मजा आउने कि।
हामी 2 घन्टा पनि पुग्छ।
हामी चाहिँ अहिले भर्खर मौने डाँडामा आइपुग्यौँ। यहाँ मितिनीजीको हालखबर। अनि यो चाहिँ सिरान डाँडा। हामी अहिले मौने डाँडा। अब यहाँबाट कति लाग्छ टाइम?
तपाईँहरू त छिटो हिँड्दो रहेछ, छिटो पुग्छ होला
तपाईँहरूले भिडियो बनाउँदै गर्नु।
तर कस्तो धेरै लुगा चाहिँ लाएर नआउनु पर्ने रहेछ, कस्तो गर्मी भएको नि।
नि।
बेलुका चाहिँ जाडो हुन्छ है होला तपाईँको।
अँ आमामा म झन् रातै भएछु त।
एक्सन।
तर यहाँ चाहिँ हिउँ परेको जस्तो देखिने। हामी चाहिँ अहिले के भन्छ मौने डाँडाको उकालो चढेर चाहिँ यो के अरे दोबाटो भन्ने ठाउँमा आइपुग्यौँ।
अनि यहाँबाट चाहिँ मजाले यो हिमालको चाहिँ दृश्यहरू चाहिँ देखिँदो रहेछ। देखाउन त यो हिमालहरू, यतापट्टि हिमाल, यतापट्टि पनि हिमाल, पुरै चारैतिर चाहिँ हिमालको चाहिँ मजाले चाहिँ भ्यू देखिने रहेछ। अनि यो यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो एउटा चौतारा रहेछ। अनि यो चौतारा चाहिँ अजिरकोट गाउँपालिका वडा नम्बर 3 सुँगुरी निवासी स्वर्गीय श्री कालु गुरुङज्यूले चाहिँ ज्यूको नाममा चाहिँ यो चौतारा चाहिँ निर्माण भएको रहेछ। धेरै धेरै धन्यवाद हाम्रो के भन्छ चौतारा निर्माण गरिदिनु भएकोमा, किनभने थाकेर आउँदाखेरि यहाँ रेस्ट गर्नु पाइयो नि त। अनि अब चाहिँ अझै लाग्छ होला हामीलाई, कति लाग्यो, हामी 8 बजीतिर हिँडेको, अहिले 9:20 भयो। अब लाग्छ होला अझै 2-3 घन्टा है। ल यति भ्यूहरू यस्तो सरर भयो।
काटेर भन्नु
हामी चाहिँ अहिले दो बाटोबाट हिँड्दै अब बागखोर आउन लाग्यो रे। अनि अब चाहिँ बागखोरबाट हामी ठाडै उकालो चढ्नुपर्छ है। त्यो डाँडा हो, त्यो डाँडामा चाहिँ सेतो झन्डा जस्तो देखिरहेको छ, त्यो ठाउँमा चाहिँ पुग्नु पर्यो हामी। अब कति लाग्छ हेरौँ है त। ल बाटो चाहिँ राम्रो बनाएको है, के बनायो।
चार।
र अहिले चाहिँ हामी बागखोरको चाहिँ चौतारामा चाहिँ बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ। अनि हामीसँग चाहिँ यो खाजाको नाममा यही हो हेर्नु, अनि क्रिम रोल र बटारे छ।
क्रिम रोल र बटारे।
अनि हामी चाहिँ यो खान्छौँ। अनि त्यसपछि हामी फेरि नागे पोखरीको चाहिँ उकालोतिर चढ्छौँ है त।
यस यस।
त्यो हिमालको नाम के अरे?
गङ्गा जमुना।
ए गङ्गा जमुना अरे है, मेरो मितिनले भनेको, तर मलाई चाहिँ थाहा थिएन। अनि हजुरहरूले यहाँबाट चाहिँ यहाँ तल बारपाक गाउँ पनि देख्न सक्नुहुन्छ। र यसको तल चाहिँ फेरि घ्याचोक गाउँ रे है, त्यो चाहिँ है कस्तो मजाले।
जुम गर्दै
अनि यो तल चाहिँ पुरै भिड छ है, देखाउ न यहाँ हेर
देखाएको छु।
धेरै उता नजानु त मलाई डर लागिसक्यो तपाईँको आज हेरेर।
त, वाउ। अनि हिमाल त आमामा कस्तो, अब झन् कति नजिक देखिने। अनि यहाँ अलि धेरै माथि माथि आउँदा चाहिँ अलिक चिसो बढिरहेछ, त्यही हो अलिअलि चिसो चिसो अनुभव भइरहेछ। अनि घाम लागेर पनि होला, तर हामीलाई ठिकै भएछ है। यति नै, बाँकी माथि। फाइनल्ली हामी नागे पोखरी आइपुग्यौँ। अनि नागे पोखरी चाहिँ अलिकति यो माथि छ, अनि यो माथि चाहिँ धर्मशाला पनि रहेछ। अनि त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ हिमाल नजिकैबाट छर्लाङ्ग। अनि यो तलतिर चाहिँ गोठहरू पनि छ। अनि यदि बस्ने गरेर आउने हो भने चाहिँ यहाँ गोठहरू पनि व्यवस्थित तरिकाले के भन्छ त्यसलाई, ए ल हेर्नुहोस्, यो तल पनि देखाइदिनु न कस्तो राम्रो।
रोक, ब्याग टिप्छु म।
यो तल चाहिँ हामी आएको बाटो। अनि ल यता यता आउनुहोस् त। अनि यहाँबाट अघि मैले देखाइरहेको थिएँ नि बारपाको त्यहाँ देख्यो मजाले। अनि घ्याचोक चाहिँ त्यो तल, अनि यता पनि हिमाल, अनि यता पनि हिमाल, अनि यहाँ तल चाहिँ हाम्रो नागे पोखरी। एकदम यहाँ यो गोर्खाको चाहिँ एकदम प्रसिद्ध धार्मिक स्थल अनि एकदम प्राकृतिक रूपले एकदमै रमणीय ठाउँ नागे पोखरी। ल आउनुहोस् म देखाउँछु। यो मेरो फर्स्ट टाइम हो यहाँ, अनि आउनु चाहिँ पहिल्यैबाट मन लागिरहेको थियो, तर आज जुरायो भनौँ न। ल आमा कस्तो राम्रो थियो यो चौतारोले, झन् राम्रो थियो। ल हेर्नुहोस् नागे पोखरी यहाँ चाहिँ खासमा। अनि उ त्यो डाँडामा चाहिँ एउटा के भन्छ बुद्धको मूर्ति छ अरे। अहिले एकछिनमा हामी रेस्ट गरेर जानेछौँ। अनि त्यसपछि शिवको मूर्ति चाहिँ सायद यतै हो, ए यतै हो। ल आउनुहोस्। अँ ल्याउ ल्याउ। अँ यहाँ चाहिँ एउटा चौतारा रहेछ। अनि यहाँ चाहिँ यो चाहिँ नागे पोखरी जुन चाहिँ गोर्खा जिल्लाको चाहिँ अजिरकोट गाउँपालिका 1 मा चाहिँ पर्ने रहेछ। अनि यो चाहिँ लगभग कति 3260 मिटरको चाहिँ उचाइमा चाहिँ अवस्थित छ यो नागे पोखरी चाहिँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा नाग सर्पको चाहिँ भगवान्को चाहिँ मूर्ति रहेछ। अनि यहाँ कहिले मेला लाग्छ, सायद मेला पनि लाग्छ भनेको सुनेको थिएँ, तर कहिले लाग्छ त्यो थाहा छैन है। ल हेर्नुहोस् त पानी पनि कति सफा, तर पानी अलिक सुकेको रहेछ है पहिलाको भन्दा। अनि यसको चाहिँ अब मेरो पनि फर्स्ट टाइम हो, त्यही भएर मलाई त्यति थाहा छैन यहाँको बारेमा। अब थाहा भयो भने म हजुरहरूलाई भन्ने छु। अब कता जाने त? अब चाहिँ हाम्रो फोटोसुट चल्छ, त्यसपछि भिडियो,
देख्यौ
खाजा।
त्यसपछि अनि हामी खाजा खान्छौँ। खासमा चाहिँ यहाँ चाहिँ अब आइसकेपछि एउटा धुप भने पनि चढाऊँ भनेर अब धुपसुप चढाउँछौँ। त्यसपछि हामी खाजा खाएर अनि त्यसपछि हाम्रो फेरि छुट्टै छ हजुरहरूलाई त्यो पनि देखाउँछु। ल अहिले चाहिँ हामी यो नागे पोखरीमा चाहिँ यहाँ पूजा पनि गर्दो रहेछ, त्यही भएर चाहिँ हामी सबैजना मिलेर पूजा पनि गर्न लागेको। पूजा त के अब यो थोरै धुपसुप बालौँ भनेर हो। अब यस्तो धार्मिक ठाउँमा आइसकेपछि यति त गर्नै पर्यो है। अनि ल खोइ यो गरौँ न। अब हिँडी अब के भन्छ अरे, हामी चाहिँ हेर्नु भोक लागेर यस्तो भएछ यस्तो भएछ, कहिले के बनाएर खानु भइसक्यो होइन। बल्ल यो आगो चाहिँ के भन्छ बल्यो। अब चाहिँ हामीसँग एउटा मात्रै भाँडा छ, अब यसमा के के पकाउने यसमै पकाएर खाने हो। अनि हामीले चाहिँ यता तलैबाट करेन्ट लिएर आएको थियो, यो करेन्ट नै अब यहाँ सजिलो छिटो भरपर्दो यही हो।
राख्नु।
अनि हामीसँग छ यो के भन्छ
स्पुन।
चम्चा, खानलाई चम्चा छ।
खानालाई चम्चा
अब के के हो। अनि अब चाहिँ यो खोइ पानी देऊ त। ओइ के हो यो पानी चाहिँ कस्तो फोहोर पानी हाल्यो नभन्नु ल, यो भित्र चाहिँ सफा छ ल। ओइ कतिवटा हाम्रो चारवटा होइन,
पोखरीको पानी सबै हाल्नुपर्छ।
यति यति त यति हाल्यो हुन्छ होला कि झोल खाने हो मस्त।
झोल नखाने।
अब करेन्ट त छिटो हुन्छ नि त, अनि केही पनि गर्नु पर्दैन यसलाई, त्यही भएर यो भएन कि यार।
8-10।
अब के गर्नु ल, हाम्रो अब चाउचाउ चाहिँ यसरी अब के गर्नु, यसरी नै खानु पर्यो। अनि साँच्चै एउटा कुरा चाहिँ यो हजुरहरूले जुन खानुहुन्छ नि यो चाउचाउहरू बिस्कुटहरू जे पनि प्लास्टिक जाने चाहिँ चिजहरूलाई चाहिँ हजुरहरू आफैले चाहिँ यसरी जथाभावी नफाल्नु होला है, किनभने हामीले अघि तल बाटोमा पनि थुप्रै देख्यौँ है। अनि त्यत्रो अब सामानहरू अब ल्याइसकेपछि त्यसलाई अब व्यवस्थित पनि गर्नु पर्यो नि त। अनि त्यही भएर यो चाहिँ हामीले चाहिँ फेरि प्लास्टिकमा नै लिएर हामी घर लैजान्छौँ, किन यो त्यस्तो साह्रो हेभी पनि छैन नि त, हजुरहरूले अब ब्यागमा हालेर लानु पनि सक्छ नि त।
किरान्डामा लाने यसलाई।
त्यही भएर यस्तो प्लास्टिक जाने चिजहरू चाहिँ यहाँ जथाभावी नफालिदिनु। त्यही माथि अब यो मतलब पकाएर खाए ठिक छ, तर यो प्लास्टिकहरू चाहिँ यसरी चाहिँ नफाल्नु होला कसैले पनि। अब यस्तो यो पोखरीमा पूजा पनि गर्दो रहेछ होइन, अनि पूजाहरू पनि गर्दाखेरि अब यस्तो चिज किन फाल्नु त नि होइन, फोहोर पनि हुन्छ, वातावरणलाई पनि प्रदूषण हुन्छ। त्यही भएर हजुरहरू सबैजनाले यदि नागेपमा आउँदै हुनुहुन्छ भने प्लास्टिक जन्य पदार्थहरूलाई सबैलाई व्यवस्थित ढङ्गले आफ्नै घरतिर लानु होला है त।
नागेन मात्रै होइन कि
धेरै चलाउनु यो फोहोर तपाईँ भोक लागेर होला।
जुन चाहिँ घाम भयो म पनि देख्छु।
म चाहिँ अब यहाँ ग्रुम ड्रेसमा रेडी भइसकेँ। अब यहाँ पोखरीको साइड साइडतिर यस्तो खिच्नु पर्यो। अनि मैले यो आज नयाँ नयाँ के भन्छ अरे अर्नामेन्ट्सहरू लगाइरहेको छु। अनि यो चाहिँ हो के भन्छ यसलाई, ढुङ्ग्री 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 भन्छ।
है
यो भइहाल्यो, यो फुली भइहाल्यो। अनि यो भिरुमाला, अनि यो छ सिक्कामाला भन्छ।
भ्याइस।
अनि यो पछ्यौरा भइहाल्यो, यो चुरा, यो रिङ, यो चुरा भइहाल्यो। अनि यो छ यो पटुकी, ए सरी यो पटुकी। अनि यो चाहिँ के भन्छ यसलाई, टिकिस भन्छ। अनि यो चाहिँ अरूको चाहिँ कालो हुन्छ, तर यो मेन चाहिँ यो पुरानो भएर यो के भन्छ अरे मेन, तर मेनवाला लुङ्गी चाहिँ यो खालको है। अहिले त्यो कालो आउने खालको चाहिँ अब अलिक पछि आएको हो, त्यही भएर यो चाहिँ मेरो बुजुले दिनु भएर गिफ्ट जस्तै हो।
मोबाइल दिनु त।
ल कस्तो राम्रो आएको कि।
अनि हामीले यहाँ दुई तिनवटा भिडियो पनि बनायौँ। कस्तो राम्रो देखेको छ माथि ठ्याक्कै हिमाल अनि ठ्याक्कै यता साइडमा चाहिँ ताल अनि म कस्तो राम्रो छ। यता यहाँ चाहिँ उज्यालो आइरहेछ। के हो? अब चाहिँ हामी हाम्रो नागे पोखरीबाट चाहिँ हामी फर्किन लाग्यो। अनि यहाँबाट पनि कस्तो राम्रो हिमालको त्यो भ्यू देखिँदो रहेछ। अनि यहाँ गोठहरू पनि रहेछ। हामीले दुई तिनवटा भिडियोहरू गऱ्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ। चार्ज पनि धेरै छैन, घरसम्म कति पुग्छ थाहा छैन। ल बाई बाई।